म मनबहादुर पुन, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा बस्छु र म यो चाहिँ आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ यो चाहिँ संस्था सिद्धा गण्डकी भन्ने छ, त्यसको चाहिँ सचिव। र चाहिँ हामीलाई चाहिँ यो चाहिँ नेट वानले चाहिँ हामीलाई चाहिँ यो चाहिँ सरोकारवालाहरूसँग यसमा चाहिँ उहाँहरूले के काम गर्नुभएको छ, के गर्दै हुनुहुन्छ, अप्ठ्यारो के आएको छ भन्ने विषयवस्तुमा रहेर दुई चारजना सरोकारवालाहरूसँग चाहिँ प्रश्न गरेर चाहिँ उहाँ चाहिँ टिप्पणी ल्याउनु भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएअनुसार आज हजुरलाई हजुरको कक्षा वडा कार्यालयको जुन यो चाहिँ हजुरको कक्षामा आएर चाहिँ केही प्रश्न सोध्ने अनुमति चाहेँ। अनि मेरो साथमा हुनुहुन्छ उहाँ लक्ष्मी गुरुङ, उहाँ चाहिँ यही सिद्धा गण्डकीको उपाध्यक्ष हुनुहुन्छ, हजुर चिन्नुहुन्छ।
नमस्कार। चिन्नुभयो पनि।
र म चाहिँ हजुर सरलाई चाहिँ पहिलो प्रश्न म चाहिँ सोध्न चाहेँ कि अब चाहिँ यो चाहिँ विशेष गरी आदिवासी अपाङ्गता भएका महिलाहरू र चाहिँ युवाहरूको लक्षित गरेर नै म प्रश्न यही परिधिभित्र नै रहेर चाहिँ हजुरलाई प्रश्न सोध्न चाहेँ। र जुन तपाईँको यो चाहिँ हजुर चाहिँ यो चाहिँ पोखरा महानगरको चाहिँ हजुर पनि चाहिँ कार्य समितिमा हुनुहुन्छ र चाहिँ वडा नम्बर 8 को चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ। र यो वडा नम्बर 8 मा रहेका जति पनि तपाईँको चाहिँ क्याचमेन्ट एरियामा रहेका अपाङ्गहरू छन्, त्यसमा पनि विशेष गरेर आदिवासी अपाङ्गहरू उहाँहरूलाई चाहिँ जुन यो चाहिँ शिक्षा छ नि, शिक्षामा कतिको पहुँच छ भन्ने प्रश्न सोधेँ सर।
वडा नम्बर 8मा वडा स्तरीय अपाङ्ग सञ्जाल छ। त्यो अपाङ्ग सञ्जालमा सबै जनजाति अब सबै जातिहरू समेटेर एउटा सञ्जाल बनेको छ। त्यो सञ्जालमा हामीले वार्षिक रूपमा उहाँहरूलाई विभिन्न शीर्षकमा हामीले बजेट राख्छौँ। बजेट अन्तर्गत उहाँहरूको उत्थानको लागि, उहाँहरूलाई सशक्तिकरण गर्नको लागि, साथसाथै उहाँहरूलाई सिपमूलक तालिम र उहाँहरूलाई आवश्यक परेको बेलामा स्वरोजगार तालिम दिने, तालिमको साथसाथै आर्थिक सहयोग पनि गर्ने र एकदम अशक्त अपाङ्गहरूलाई प्याडदेखि लिएर उहाँलाई आवश्यक पर्ने व्हिलचेयर, अनि तपाईँको उहाँले टेक्ने लौरीको व्यवस्था वडा कार्यालयले वडा सञ्जाल अपाङ्ग वडा सञ्जाल मार्फत हामीले गरेका छौँ। वार्षिक रूपमा उहाँलाई बजेट समावेश गरेका छौँ र उहाँहरू जो जो यहाँ वडामा अपाङ्गहरूको सञ्जाल यहाँ आउनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो सिफारिसमा सामाजिक विकास महाशाखामा योजनाहरू त्यहाँबाट योजना समावेश हुन्छन् र त्यही अनुरूप उहाँहरूले कार्यक्रमहरू पनि गर्नुभएको छ। साथसाथै सामाजिक सुरक्षा भत्ताको लागि पनि हामी यहाँ रहेका अपाङ्गहरूलाई जुन क्राइटेरिया बाँडिएको छ, विभिन्न क्राइटेरिया रातो हरियो जुन कार्ड छ, कार्ड अनुसार यहाँबाट हामीले सिफारिस गर्ने र सामाजिक महाशाखामा त्यहाँ पठाउने हामीले गरेका छौँ। र उहाँहरूको उत्थानको लागि सबै अपाङ्गता भएका व्यक्तिहरूको उत्थानको लागि यहाँबाट हामीले हुने सेवा सुविधाहरू, सामाजिक सुरक्षा भत्ता बाहेक अन्य सुविधाहरू पनि वडा कार्यालयले हामीले प्रवाह गरेका छौँ। जो सञ्जाल मार्फत वडा अपाङ्ग सञ्जाल 8 भन्ने छ, त्यो मार्फत विभिन्न उहाँहरूको मागको आधारमा उहाँहरूलाई आवश्यक पर्ने सहायक सामग्रीहरूदेखि लिएर उहाँहरूलाई नेतृत्व विकास गर्ने कुरामा, उहाँहरूको व्यक्तित्व उत्थान गर्ने कुरामा, साथसाथै उहाँहरूलाई सहयोग गर्ने कुरामा पनि त्यो मार्फत हामीले र त्यो बाहेक हाम्रो वडाबाट गर्न सक्ने सहयोगहरू शैक्षिक क्षेत्रमा हुनसक्छ। उहाँहरूलाई विद्यालयको हकमा तपाईँले भने जस्तै त्यहाँ सबै जात जातिका विद्यार्थीहरू छन्, जनजातिदेखि लिएर दलित, उत्पीडित, ब्राह्मण, क्षेत्री त्यस्ता विपन्न विद्यार्थीहरूको लागि पनि हामीले वार्षिक रूपमा दुईवटा सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि जुन शैक्षिक सामग्री, खेलकुद सामग्रीदेखि लिएर उहाँहरूलाई स्टेसनरी पनि हाम्रो रातो किताबमा वार्षिक रूपमा हाम्रो साधन तथा स्रोत जे भएसम्म उहाँहरूलाई बजेट समावेश गरेर त्यो वितरण पनि गर्ने काम गरेका छौँ वडाबाट।
अनि यो चाहिँ जुन शिक्षाको कुरा सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने उहाँहरूलाई अब कुनै कुनै विद्यालयहरूले के हुन्छ त भन्दा फी उठाउने चलन पनि हुन्छ होइन, विद्यालय सञ्चालनको लागि। त्यो अवस्थामा अपाङ्ग भएका जुन बालबालिकाहरू छन् पढ्न जाने उमेरका, त्यो उहाँहरूलाई कतिको चाहिँ त्यो जुन कुनै कुनै चाहिँ व्हिलचेयर युजर हुन्छन्, कुनै दृष्टिविहीन हुन्छन्, उहाँहरूलाई त्यो चाहिँ जो विद्यालय कतिको पहुँच त्यो छ अथवा उहाँहरूलाई चाहिँ जुन लिइन्छ नि फीहरू मासिक फीहरू, त्यो चाहिँ कस्तो छ?
हजुर, त्यो हामीले अब हाम्रो पहलमा विभिन्न 10 प्रकारका अपाङ्गहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्। हाम्रो पहलमा सब वर्ष हामीले सामुदायिक विद्यालय, हाम्रो वडामा दुईवटा सामुदायिक विद्यालय छन्। हाम्रो अनुरोधमा त्यस्ता अपाङ्गहरूलाई जुन एक्स्ट्रा लाग्ने फिसहरू उहाँको अनुरोध आयो भने, जो अभिभावकहरू अनुरोध गर्नुभयो भने हामीले यहाँबाट पत्राचार गरेर उहाँको निवेदनको आधारमा त्यो शुल्क नलिने व्यवस्था पनि हामीले गरेका छौँ। जो वडा कार्यालयमा उहाँहरू आउनुभएको छ, कतिपय नआउनुभएको पनि हुनसक्छ, तर त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूको हकमा वडा कार्यालयले आफ्नो अनुगमन गरेर उहाँहरूलाई दिने सुविधासम्म, त्यहाँ विद्यालयबाट पाउने सुविधा र त्यो सुविधाको हकमा हामीले हाम्रो तर्फबाट, वडाको तर्फबाट हामीले पहल गरेका छौँ। धेरैले त्यो सुविधा पाउनुभएको छ। कतिपयले वडामा नआउनु सक्ने, त्यहीँबाट नदिन पनि सक्छ विद्यालयले। त्यस्तो हकमा मलाई लाग्छ समग्र रूपमा त्यस्तो सुविधा वडाबाट हामीले सिफारिस पनि गरेका छौँ र त्यहाँको व्यवस्थापन समितिले त्यो पनि निर्णय गराएर अपाङ्गता भएका व्यक्तिहरूलाई सर्वसुलभ रूपमा उहाँहरूले पनि शिक्षा पाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो तर्फबाट हामीले पहल पनि गरेका छौँ।
अनि यसै सन्दर्भमा म चाहिँ छोटो प्रश्न पनि फेरि हजुरलाई राख्न चाहेँ कि जुन यो वडामा हजुरको चाहिँ वडामा आएका जुन अपाङ्ग भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ, तपाईँको मोटामोटी डाटा कति जति भएको जस्तो छ होला हजुरको अभिलेखमा?
हाम्रो अपाङ्गको सामाजिक सुरक्षा भत्ता खाने कति लगभग हाम्रो 75-76 जना जति हुनुहुन्छ। उहाँको सबै समष्टिगत रूपमा जनजातिदेखि लिएर दलित पीडित सबै हिसाबले 75 जना जति मलाई लाग्छ त्यति हाराहारी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
मलाई ठ्याक्कै त्यो डाटा छैन, मैले डाटा हामी माग्न सक्छौँ, त्यति हुनुहुन्छ। यहाँबाट पाउने सुविधा पनि उहाँहरूको हकमा अलिकति तपाईँले देख्नुभएको छ। हामीले उहाँहरूलाई सहज आउने जाने वातावरणको लागि पनि वडा कार्यालयले हामीले लिफ्ट उहाँको लागि व्यवस्था गरेका थियौँ। तर अहिले भदौ 29 र 24 गतिको आन्दोलनले त्यो लिफ्ट पनि तपाईँ ध्वस्त भएको छ। अहिले उहाँहरूलाई आउनको लागि अलिक अप्ठ्यारो परेको हकमा हामी तलै गएर हामी जनप्रतिनिधिहरूले हाम्रो तलै फ्ल्याटमा गएर त्यो सुविधा पनि उहाँहरूलाई आवश्यक पर्ने सुविधा त्यहीँ तलबाट हामी दिएका छौँ।
सरलाई फेरि म अर्को प्रश्नतिर लागेँ कि यो अपाङ्गता भएका जुन विशेष गरी नै अझै आदिवासीहरू, पुनः अर्को प्रश्नतिर लागेँ कि यो तपाईँको जुन वडा नम्बर 8 मा रहेका जति पनि अपाङ्गता भएका छन् त्यो समग्रमा त्यो नै भए होइन, त्यसमा पनि जो विशेष गरी चाहिँ आदिवासी वर्गभित्र पर्ने र महिला अपाङ्गता भएका भाइ बहिनीहरू चाहिँ कस्तो अवस्थामा गुज्रेर रहेका छन्, उहाँहरू चाहिँ खुलमखुला रूपमा चाहिँ आएर चाहिँ यहाँ वडा कार्यालय विद्यालयबाट सेवा लिनु छ कि उहाँहरू चाहिँ आउनै चाहेका छैनन् कि कस्तो लाग्छ हजुरको अनुभव?
मलाई लाग्छ हामीले जनजातिको हकमा हाम्रो एकदम न्यून छ अपाङ्ग भएको, हामीले थाहा पाएसम्म। अब कतिपय बाहिर निक्लिनु नसकेका पनि हुनुहुन्छ उहाँहरू होइन, तर थाहा पाएसम्म एकदम न्यून छ उहाँको जुन जनजातिको जुन अपाङ्गता भएका व्यक्तिहरू। र जो लोग यहाँ वडा कार्यालयमा हजुरले भने जस्तै त्यस्ता अपाङ्गहरू आउनुभयो भने हाम्रो सिफारिसमा विभिन्न संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। त्यो बाहेक हामी वडा कार्यालयले पनि उहाँहरूलाई आवश्यक सहयोग हाम्रो साधन र स्रोतले भ्याएसम्म हामीले सहयोग गरेका छौँ। शैक्षिक उन्नयनको लागि उहाँहरूलाई पनि हामीले सामुदायिक विद्यालय र अन्य विद्यालयमा पनि, निजी विद्यालयमा पनि उहाँहरूको अनुरोध गरेको आधारमा हाम्रो सिफारिस पनि कतिपय निजी विद्यालयमा पनि गएको छ। त्यही अनुसार उहाँहरूले सुविधा पनि पाउनुभएको छ शैक्षिक उन्नयनको लागि। र हाम्रो वडाको हकमा एकदम जनजाति अलि न्यून पनि छन् त्यो अपाङ्गता भएका व्यक्तिहरू।
पुनः म हजुरलाई फेरि अर्को प्रश्नतिर लागेँ कि यो जुन अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण हुन्छ नि समाजले, उहाँलाई कस्तो सकारात्मक वा नकारात्मक अथवा कसरी हेरेको चाहिँ हजुरले अनुभव गर्नुभएको छ?
अब हामी जनप्रतिनिधिहरूले त किनभने हाम्रो सकारात्मक छ, हामीले पनि अब अन्य सबै अपाङ्ग भएकालाई सकारात्मक तरिकाले हेर्नुपर्छ भनेर हाम्रो उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। र मलाई अहिले पछिल्लो समय लाग्छ अपाङ्ग भएका विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई अहिलेको यो पछिल्लो पिँढी पछिल्लो समुदायले पोजिटिभ रूपमा, सकारात्मक रूपमा पनि उहाँहरूले हेर्नुभएको छ मलाई लाग्छ। मेरो अनुभव, मेरो वडा नम्बर 8 को अनुभव यहाँहरूलाई मैले भने, पोजिटिभ र सकारात्मक तरिकाले अपाङ्ग भएका व्यक्तिहरूलाई हेर्नु यहाँका समुदायले त्यही अनुरूप जुन सपाङ्ग सरह उहाँहरूले पनि त्यो पनि उहाँको आवश्यकता, उहाँको समस्या हरेक कुराहरूमा सकारात्मक तरिकाले समुदायले पनि हेरेको छ। हामी समग्र जनप्रतिनिधि यहाँका कर्मचारीहरूले पनि सकारात्मक पोजिटिभ रूपमा उहाँहरूलाई हामीले हेरेका छौँ।
अनि यो चाहिँ अपाङ्ग भएको मान्छेहरूलाई प्रायः जसो हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा, हाम्रो चाहिँ उमा के छ त भन्दा यो पूर्वजनीको कार्यक्रम कुनै भन्ने कुरा त्यस्तो पनि प्रचलन छ होइन।
हजुर।
त्यहीमध्येमा पनि उहाँहरूको जुन अपाङ्ग भएको व्यक्तिहरूको घर घरमा परिवारमा जुन अपाङ्ग भएको व्यक्तिलाई कस्तो व्यवहार गरेको हजुरले महसुस गर्नुहुन्छ? परिवारले आफ्नै अपाङ्ग भएका व्यक्तिहरूलाई?
अब मैले अहिले थाहा पाएसम्म म यो वडा सञ्जाल जुन अपाङ्गता वडा सञ्जाल छ, त्यो सञ्जालमा कार्यक्रममा जाँदाखेरि त्यहाँ अपाङ्ग भएका जुन व्यक्तिका अभिभावकहरूले उहाँहरूलाई गर्नुपर्ने रेखदेखि लिएर हरेक कुराहरूमा मलाई लाग्छ सपाङ्ग सरह एउटा पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले पनि हेरेको मैले देखेको छु। किनभने कार्यक्रम गर्दाखेरि उहाँहरूलाई जुन अभिभावकहरूलाई, अपाङ्ग भएका बालबालिकाको अभिभावकहरूले त्यो पुरस्कृत पनि हुनुभएको छ। राम्रोसँग हेरेको हुनाले त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई राम्रोसँग हेरेको जुन संरक्षक भएको हिसाबले पालन पोषणदेखि लिएर उहाँहरूको शैक्षिक देखि लिएर अन्य कुराहरूमा पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले सपाङ्ग जस्तै हिसाबले हेरे, अझ राम्रो तरिकाले हेरेको हुनाले वर्षैपछि त्यो अभिभावकलाई पुरस्कृत गर्ने पनि त्यो सञ्जालले गरेको छ।
हजुर।
त्यसमा म कार्यक्रममा जाँदाखेरि त्यस्तो कुराहरू पनि त्यहाँ हामीले देखेका छौँ। त्यो भएको हुनाले हामी पछिल्लो समय तपाईँले भनेको आजभन्दा धेरै वर्ष अगाडिको कुरा हकमा त्यो कुरा थियो। अहिले अलिकति समाज समुदाय अलिकति परिवर्तन भएको हुनाले मलाई लाग्छ समग्रमा सकारात्मक हिसाबले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने जुन विचार छ त्यसलाई अलिकति चेन्ज आएको मैले अनुभूति गरेको छु।
हस्, धन्यवाद। हजुरले यो अनमोल समय दिएर चाहिँ हामीलाई सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।